नमस्कार, स्वागत छ तपाईलाई नेपाली इङ्ग्लिस घरमा। आजको भिडियोमा हामीले दैनिक जीवनमा धेरै मात्रामा प्रयोग गरिने नेपाली वाक्यहरू जुन हामीले साथीभाइसँग कुराकानी गर्दा, मार्केटहरूमा र यात्रा गर्दा जुनसुकै ठाउँमा पनि हामीले प्रयोग गरिरहेका हुन्छौँ, यी सबै वाक्यहरूलाई आज हामीले नेपाली उच्चारण र नेपाली अर्थसहित एकदमै सजिलोसँग हामीले अङ्ग्रेजीमा बोल्ने प्र्याक्टिस गर्नेछौँ। यो भिडियो तपाईका लागि एकदमै युजफुल रहनेछ। यदि तपाईहरू बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। तपाईहरू पनि तयार हुनुहोस् म सँगसँगै वाक्यलाई दोहोर्याउनको लागि। Let's begin. पहिलो वाक्य तपाईहरू पनि म सँगसँगै बोल्नुहोला। तिमी आजकल के गर्दैछौ? तपाईले कसैलाई सोध्नुहुन्छ तिमी आजकल के गर्दैछौ अथवा तपाईले आजभोलि के गर्दै हुनुहुन्छ? तिमी आजकल के गर्दैछौ अथवा तपाईले आजभोलि के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग What are you doing nowadays? What are you doing nowadays? What are you doing भनेको तिमीले के गर्दैछौ, nowadays भनेको आजकल अथवा आजभोलि। अझ एकपटक, तिमी आजकल के गर्दैछौ? तपाईले आजभोलि के गर्दै हुनुहुन्छ? What are you doing nowadays? त्यसैगरी हामीले अर्को क्वेसन गर्न सकिन्छ। मानिलिउँ तपाईको एकजना साथी धेरै दिनदेखि बाहिर हिँडेको देख्नु भएको छैन, एकदमै बिजी भएको कारणले हो कि के हो भनेर तपाईले सोध्नुहुन्छ, तिमी आजकल धेरै व्यस्त छौ अथवा तपाई आजभोलि धेरै व्यस्त हुनुहुन्छ र भनेर सोध्नु पर्दा Are you very busy nowadays? Are you very busy nowadays? Are you very busy भनेको के तिमी धेरै व्यस्त छौ, nowadays भनेको आजभोलि अथवा आजकल। तिमी आजकल धेरै व्यस्त छौ। Are you very busy nowadays? Are भनेको छौ, you भनेको तिमी, भेरी भनेको धेरै, बिजी भनेको व्यस्त, nowadays भनेको आजकल अथवा आजभोलि। बुझ्नुभयो त साथीहरू? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, होइन म त्यति व्यस्त छैन। होइन म त्यति धेरै व्यस्त छैन अथवा म खासै व्यस्त छैन भन्नुपर्दा No, I am not that busy. No, I am not that busy. No, I am not भनेको छैन म छैन, द्याट भनेको त्यति, बिजी भनेको व्यस्त। अब तपाईले फेरि सोध्नुहुन्छ तिमी व्यस्त पनि रहेनछौ, मलाई किन फोन गरेनौ भनेर सोध्न खोजेको, त्यसैले तिमीले मलाई किन फोन गरेनौ अथवा तपाईले मलाई किन फोन गर्नु भएन भनेर सोध्नु पर्दा Why didn't you call me? Why didn't you call me? Why भनेको किन, didn't भनेको did not को छोटो फर्म didn't, you call me भनेको तिमीले फोन। तिमीले मलाई फोन किन गरेनौ अथवा तिमीले मलाई किन फोन गरेनौ? Why didn't you call me? उत्तर आउँछ, मैले गएको हप्ता मेरो फोन हराएँ। मैले गएको हप्ता मेरो फोन हराएँ अथवा मैले एक हप्ता अगाडि मेरो फोन हराएँ भन्नुपर्दा I lost my phone last week. I lost my phone last week. I lost my phone भनेको मैले मेरो फोन हराएँ, लास्ट विक भनेको गएको हप्ता। I lost my phone last week. मैले गएको हप्ता मेरो फोन हराएँ। I lost my phone last week. त्यसो भए तिमीले कसलाई फोन गर्यौ? त्यसो भए तिमीले कसलाई फोन गर्यौ अथवा त्यसो भए तपाईले कसलाई फोन गर्नुभयो भनेर सोध्नु पर्दा Then whom did you call? Then whom did you call? त्यसो भए तिमीले कसलाई फोन गर्यौ? Then भनेको त्यसो भए, whom भनेको कसलाई, did you call भनेको फोन गर्यौ। Then whom did you call? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, मैले दीपकको फोनबाट सुमित्रालाई फोन गरेँ। मैले दीपकको फोनबाट सुमित्रालाई फोन गरेँ भन्नुपर्दा I called Sumitra using Deepak's phone. I called Sumitra Using Deepak's phone. I called Sumitra भनेको मैले सुमित्रालाई फोन गरेँ। युजिङ दिपक्स फोन भनेको दिपकको फोन प्रयोग गरेर। मेरो फोन हरायो, त्यसैले दिपकको फोनबाट मैले सुमित्रालाई फोन गरेँ भन्न खोजेको हो। त्यसैले I called Sumitra using Deepak's phone. त्यसै गरी अर्को क्वेसन रहेको छ, तिमीले मेरो फोन किन उठाएनौ? तिमीले मेरो फोन किन उठाएनौ अथवा तपाईले मेरो फोन किन उठाउनु भएन भनेर सोध्नु पर्दा why didn't you pick up my phone? Why didn't you pick up my phone? अथवा why didn't you pick up my call? तिमीले मेरो फोन किन उठाएनौ? Why didn't you pick up my phone? उत्तर आउँछ, आज बिहान मेरो फोनको ब्याट्री सकियो। आज बिहान मेरो फोनको ब्याट्री सकियो भन्नुपर्दा my phone battery died this morning. My phone battery died this morning. Died भनेको मर्नु भन्ने अर्थ लाग्छ, तर यसरी हामीले ब्याट्री सकिएको भन्नुपर्दा पनि डाइड भन्न सकिन्छ। My phone battery died this morning. आज बिहान मेरो फोनको ब्याट्री सकियो। My phone battery died this morning. त्यसो भए तिमी कोसँग कुरा गर्यौ? त्यसो भए तिमी कोसँग कुरा गर्यौ अथवा तपाईले कोसँग कुरा गर्नुभयो भनेर सोध्नु पर्दा then whom did you speak with? Then whom did you speak with? त्यसो भए तिमी कोसँग कुरा गर्यौ? Then whom did you speak with? साथीहरू, तपाईहरूले पनि सँगसँगै बोल्नुहोला। यसको पनि उत्तर आउँछ, मैले मेरो छिमेकीसँग कुरा गरेँ। मैले मेरो छिमेकीसँग कुरा गरेँ भन्नुपर्दा I spoke to my neighbor. I spoke to my neighbor. Neighbor भनेको छिमेकी। छिमेकीलाई अङ्ग्रेजीमा नेबर भनिन्छ। I spoke to my neighbor. Speak भनेको B1, spoke भनेको B2। I spoke to my neighbor. मैले मेरो छिमेकीसँग कुरा गरेँ। I spoke to my neighbor. कहिलेकाहीँ हामीले कसैलाई यस्तो खालको प्रश्न पनि गर्ने गर्छौँ, गएको हप्ता तिमी मलाई भेट्न किन आएनौ? अथवा गएको हप्ता तपाईले मलाई भेट्न किन आउनु भएन भनेर सोध्नु पर्दा why didn't you come to visit me last week? ध्यान दिनुहोला, म बिस्तारै उच्चारण गर्छु, तपाईले पनि दोहोर्याउनुहोला। Why didn't you come to visit me last week? Why didn't you come to visit me भनेको तिमी मलाई भेट्न किन आएनौ, लास्ट विक भनेको गएको हप्ता। Why didn't you come to visit me last week? उत्तर आउँछ, अफिसमा मेरो जरुरी मिटिङ थियो। आउन नपाउनुको कारण के रहेछ त? अफिसमा जरुरी मिटिङ रहेछ। त्यसैले अफिसमा मेरो जरुरी मिटिङ थियो अथवा कार्यालयमा मेरो जरुरी मिटिङ थियो भन्नुपर्दा अङ्ग्रेजीमा I had an urgent meeting at the office. I had an urgent meeting भनेको मेरो जरुरी मिटिङ थियो, एट the office भनेको अफिसमा अथवा कार्यालयमा। I had an urgent meeting at the office. I had an urgent meeting at the office. त्यसैगरी त्यसो भए तिमी कसलाई भेट्यौ? त्यसो भए तिमी कसलाई भेट्यौ अथवा त्यसो भए तपाईले कसलाई भेट्नुभयो भनेर सोध्नु पर्दा then whom did you meet? Then whom did you meet? त्यसो भए तिमी कसलाई भेट्यौ? Then whom did you meet? You are watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. उत्तर आउँछ, म मेरी आमालाई भेट्न गएँ। म मेरी आमालाई भेट्न गएँ भन्नुपर्दा I went to see my mother. I went to see my mother. I went to see भनेको म भेट्न गएँ, my mother भनेको मेरी आमालाई अथवा मेरो मम्मीलाई। हिजो तिमीले किन रिप्लाई गरेनौ? मानिलियो तपाईले कसैलाई मेसेज गर्नुभएको रहेछ र उहाँले तपाईलाई रिप्लाई दिनु भएन र तपाईले अहिले सोध्दै हुनुहुन्छ, हिजो तिमीले किन रिप्लाई गरेनौ?
अथवा हिजो तपाईले किन रिप्लाई गर्नु भएन भनेर सोध्नु पर्दा अंग्रेजीमा Why didn't you reply yesterday? Why didn't you reply yesterday? Yesterday भनेको हिजो। उत्तर आउँछ, म पुरै दिन गाडी चलाइरहेको थिएँ। म पुरै दिन गाडी चलाइरहेको थिएँ भन्नुपर्दा I was driving the entire day. I was driving भनेको म गाडी चलाइरहेको थिएँ, the entire day भनेको दिनभरि, the entire day दिनभरि। म पुरै दिन गाडी चलाइरहेको थिएँ। I was driving the entire day. त्यसो भए तिमीले कसलाई रिप्लाई गर्यौ? त्यसो भए तिमीले कसलाई रिप्लाई गर्यौ अथवा तपाईले कसलाई रिप्लाई दिनुभयो भनेर सोध्नु पर्दा then whom did you reply to? Then whom did you reply to? Then whom did you reply to? मैले कसैलाई पनि रिप्लाई गरिनँ। मैले कसैलाई पनि रिप्लाई गरिनँ भन्नुपर्दा I didn't reply to anyone. I didn't reply to anyone. मैले कसैलाई पनि रिप्लाई गरिनँ। I didn't reply to anyone. तिमी पार्टीमा किन आएनौ भनेर सोध्नु पर्दा Why didn't you come to the party? Why didn't you come to the party? तिमी पार्टीमा किन आएनौ? Why didn't you come to the party? उत्तर आउँछ, मलाई पुरै दिन कडा टाउको दुखाइ थियो अथवा मलाई दिनभरि एकदमै धेरै टाउको दुखिरहेको थियो भन्नुपर्दा I had a terrible headache all day. I had a terrible headache all day. Terrible headache भनेको एकदमै धेरै टाउको दुख्नु। I had a terrible headache all day. मलाई पुरै दिन कडा टाउको दुखाइ थियो अथवा मलाई दिनभरि धेरै टाउको दुखिरहेको थियो। I had a terrible headache all day. त्यसो भए तिमी कोसँग बसेर समय बितायौ अथवा त्यसो भए तपाईले कोसँग बसेर समय बिताउनु भयो भनेर सोध्नु पर्दा then whom did you hang out with? Then whom did you hang out with? Hang out with भनेको कसैसँग समय बिताउनु। Then whom did you hang out with? म आमासँग घरमै बसेँ। म आमासँग घरमै बसेँ भन्नुपर्दा I stayed at home with my mother. Stay भनेको बस्नु, स्टेड भनेको बसेको। I stayed at home with my mother. तिमीले मलाई किन भनेनौ? तिमीले मलाई किन भनेनौ अथवा तपाईले मलाई किन भन्नु भएन भनेर सोध्नु पर्दा Why didn't you tell me? Why didn't you tell me? तिमीले मलाई किन भनेनौ? Why didn't you tell me? मलाई लाग्यो तिमी व्यस्त थियौ। मैले तिमीलाई भन्न खोजेको थिएँ तर तिमी व्यस्त छौ जस्तो लाग्यो मलाई, त्यसैले मैले भन्न सकिनँ भन्न खोजेको हो। त्यसैले मलाई लाग्यो तिमी व्यस्त थियौ भन्नुपर्दा I thought you were busy. I thought भनेको मैले सोचेँ, यु भनेको तिमी तपाईँ, वर भनेको थियौ, बिजी भनेको व्यस्त। I thought you were busy. मलाई लाग्यो तिमी व्यस्त थियौ। I thought you were busy. त्यसो भए तिमीले कसलाई भन्यौ? त्यसो भए तिमीले कसलाई भन्यौ अथवा त्यसो भए तपाईले कसलाई भन्नुभयो भनेर सोध्नु पर्दा then whom did you tell? Then whom did you tell? त्यसो भए तिमीले कसलाई भन्यौ? Then whom did you tell? मैले मेरी आमालाई भने। मैले मेरी आमालाई भने भन्नुपर्दा I told my mother. I told my mother. Tell भनेको भन्नु V1, told भनेको पास्ट टेन्स, टोल्ड बोलेको अथवा भनेको। I told my mother. तिमीले मेरो फोन किन उठाएनौ? तपाईले कसैलाई फोन गर्नुभएको थियो र उहाँले फोन उठाउनु भएन, त्यसैले तपाईले सोध्दै हुनुहुन्छ तिमीले मेरो फोन किन उठाएनौ अथवा तपाईले मेरो फोन किन उठाउनु भएन भनेर सोध्नु पर्दा Why didn't you pick up my phone? Why didn't you pick up my phone? फोनको ठाउँमा तपाईले कल राख्न पनि सक्नुहुन्छ। Why didn't you pick up my call अथवा phone. Why didn't you pick up my phone? मेरो फोन साइलेन्ट मोडमा थियो। फोन नउठाउनुको कारण के रहेछ त? फोन साइलेन्ट भएको भएर नउठाएको रहेछ। त्यसैले मेरो फोन साइलेन्ट मोडमा थियो भन्नुपर्दा my phone was on silent mode. My phone was भनेको मेरो फोन थियो, अन साइलेन्ट मोड भनेको साइलेन्टमा। My phone was on silent mode. तिमी के गर्दै थियौ अथवा तपाईले के गर्दै हुनुहुन्थ्यो भनेर हामीले यसरी सोध्नु पर्दा What were you doing? ध्यान दिनुहोला, हामीले पास्टको कुरा सोधिरहेका छौँ। एकछिन पहिला तपाईले के गर्दै हुनुहुन्थ्यो भनेर हामीले सोध्दैछौँ। तिमी के गर्दै थियौ? What were you doing? Were लगाएपछि हामीले पास्टको कुरा आउँछ। वाज र वरको अर्थ हुन्छ थियो, थिए भन्ने। त्यसैले हामीले के गर्दै थियो भन्नको लागि What were you doing? हामीले यसलाई यही वाक्यलाई हामीले प्रेजेन्ट टेन्समा कुरा गर्नुपर्दा वरको ठाउँमा आर हुन्छ। What are you doing गरायौँ भने तिमी के गर्दैछौ भन्ने अर्थ लाग्छ। What were you doing गरायौँ भने तिमी के गर्दै थियौ भन्ने अर्थ लाग्छ। बुझ्नुभयो त? एकैछिनको लागि मानिलिउँ मैले तपाईलाई सोधेको थिएँ तिमी के गर्दै थियौ अथवा तपाईले के गर्दै हुनुहुन्थ्यो भनेर मैले सोधेँ तपाईलाई। तपाईँ सुतिराख्नु भएको रहेछ, त्यसैले म सुतिरहेको थिएँ। म सुतिरहेको थिएँ भन्नुपर्दा I was sleeping. I was sleeping. त्यसैगरी म नास्ता बनाइरहेको थिएँ। म नास्ता बनाइरहेको थिएँ भन्नुपर्दा I was making breakfast. I was making breakfast. सुत्नु भएको थियो भने तपाईले I was sleeping, नास्ता बनाउँदै हुनुहुन्थ्यो भने तपाईले I was making breakfast. बुझ्नुभयो त साथीहरू? म मेरा साथीहरूसँग खेलिरहेको थिएँ। म मेरा साथीहरूसँग खेलिरहेको थिएँ भन्नुपर्दा I was playing with my friends. I was playing with my friends. म मेरा साथीहरूसँग खेलिरहेको थिएँ। I was playing with my friends. म क्रिकेट हेरिरहेको थिएँ। तपाईले टिभीमा क्रिकेट हेरिरहनु भएको थियो भने तपाईले म क्रिकेट हेरिरहेको थिएँ भन्नुपर्दा I was watching cricket. I was watching cricket. म क्रिकेट हेरिरहेको थिएँ। I was watching cricket. अहिले भर्खरै हामीले केही वाक्यहरू वाज र वर प्रयोग भएको पास्ट टेन्सको वाक्यहरू हामीले हेऱ्यौँ। अब हामीले हेर्छौँ एकैछिन फेरि प्रेजेन्ट टेन्सको वाक्यहरू। भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। तिमी अहिले के गर्दैछौ अथवा तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नुपर्दा What are you doing right now? What are you doing right now? तिमी अहिले के गर्दैछौ? What are you doing right now? Right now जोड्यौँ भने हामीले अहिले के गर्दैछौ भन्ने अर्थ लाग्छ। What are you doing मात्रै राख्यौँ भने तिमी के गर्दैछौ भन्ने अर्थ लाग्छ। त्यसैगरी म साथीहरूसँग च्याट गर्दैछु। म साथीहरूसँग च्याट गर्दैछु भन्नुपर्दा I am chatting with my friends. तपाईँ साथीभाइसँग कुराकानी गर्दै हुनुहुन्छ, त्यसैले म साथीहरूसँग च्याट गर्दैछु। साथीहरूसँग कुराकानी गर्दाखेरि च्याट भन्ने। फेसबुक मेसेन्जरहरूमा कुराकानी गर्दा पनि च्याट भनिन्छ। सामान्य बसेर धेरै ग्रुपमा कुराकानी गर्दा पनि च्याट भन्न सकिन्छ। म साथीहरूसँग च्याट गर्दैछु। I am chatting with my friends. आउँदो आइतबार भेटौँ। यसरी हामीले कसैलाई आउँदो आइतबार भेटौँ भन्नुपर्दा Let's meet next Sunday. Let's meet next Sunday. आउँदो आइतबार भेटौँ। Let's meet next Sunday. राम्ररी सुत। राम्ररी सुत भन्नुपर्दा Get some proper sleep.
Get some proper sleep. राम्ररी सुत। Get some proper sleep. Proper sleep भनेको राम्रोसँग सुत। छिट्टै फेरि भेटौँला। छिट्टै फेरि भेटौँला भन्नुपर्दा see you again soon. See you again soon. छिट्टै फेरि भेटौँला। अगेन सुन भनेको छिट्टै फेरि। तिम्रो दिन राम्रो होस्। तिम्रो दिन राम्रो होस् अथवा तपाईँको दिन राम्रो बितोस् भन्नुपर्दा have a nice day. Have a nice day. तिम्रो दिन राम्रो होस्। तपाईँको दिन राम्रो बितोस्। Have a nice day. सुरक्षित गाडी चलाऊ। सुरक्षित गाडी चलाऊ भन्नुपर्दा drive safely. Drive safely. म सुरक्षित पुगेँ। म सुरक्षित पुगेँ अथवा म राम्रैसँग पुगेँ भन्नुपर्दा I reached safely. I reached safely. Reach भनेको पुग्नु, रिच्ड भनेको पुगेको। I reached safely. सुन्दा राम्रो लाग्यो। राम्रैसँग सुरक्षित पुगेछौ, मलाई सुन्दा राम्रो लाग्यो भन्न खोजेको, त्यसैले सुन्दा राम्रो लाग्यो भन्नुपर्दा that's good to hear. That's good to hear. Hear भनेको सुन्नु। That's good to hear. सुन्दा राम्रो लाग्यो। That's good to hear. सहयोग चाहिएमा मलाई खबर गर्नुहोस् अथवा मद्दत चाहिएमा मलाई थाहा दिनुहोस् भन्नुपर्दा let me know if you need help. Know भनेको थाहा दिनु अथवा थाहा हुनु। KNOW, क्नो नपढ्नु होला, नो। के साइलेन्ट हुन्छ, त्यसैले know. Let me know if you need help. सहयोग चाहिएमा मलाई खबर गर्नुहोस् अथवा थाहा दिनुहोस्। Let me know if you need help. म आफै मिलाउँछु। मलाई अहिले सहयोग चाहिएको छैन, म आफै मिलाउँछु भन्न खोजेको, त्यसैले म आफै मिलाउँछु भन्नुपर्दा I will manage by myself. By myself भनेको म आफै। I will manage भनेको मैले मिलाउनेछु। बाई माइसेल्फ भनेको म आफैले। म आफै मिलाउँछु। I will manage by myself. भोलि अझ राम्रो दिन हुनेछ। भोलि अझ राम्रो दिन हुनेछ भन्नुपर्दा tomorrow will be a better day. Tomorrow will be a better day. भोलि अझ राम्रो दिन हुनेछ। Tomorrow will be a better day. Tomorrow will be a better day. भोलि अझ राम्रो दिन हुनेछ। सबै ठिक हुनेछ। सबै ठिक हुनेछ भन्नुपर्दा अङ्ग्रेजीमा कसरी भन्ने होला त साथीहरू? कि तपाईँलाई थाहा छ? कमेन्ट गर्नुहोस् त। एभ्रिथिङ त्यसपछि के आउँछ होला त? सबै ठिक हुनेछ। एभ्रिथिङ डट डट डट। तपाईँहरूले खाली ठाउँ भरेर कमेन्ट गर्नुहोस्। साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुग्यौँ। I hope तपाईँलाई यो भिडियो मन परेको छ र युजफुल पनि रहनेछ। तपाईँलाई यो भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गर्न नबिर्सनुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.